दर्शकवृन्द नमस्कार। यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका र मुसिकोट नगरपालिकाको सिमाना निस्ती खोलाको तीरमा छौँ। यहाँको स्थानीय सोभिराम कुँवर हुनुहुन्छ हामीसँग। उहाँले एउटा रोचक र रहस्यमय पुरातात्विक महत्त्व बोकेको एउटा गुफाको पत्ता लगाउनु भएको छ र विगत 8-10 वर्षदेखि उहाँले यो गुफाको संरक्षण र यसको प्रचार प्रसारमा निकै मेहनत गर्दै आउनु भएको छ। हामी उहाँसँग यसको अवस्था र उहाँले यसलाई कसरी पत्ता लगाउनु भयो त्यो बारेमा केही जानकारी लिँदैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। खास गरेर यो कसरी पत्ता लाग्यो यसको बारेमा यहाँले अहिलेसम्म भोगेका कुराहरू, यहाँले अब सपनामा मलाई एउटा शक्ति प्रकट भयो, त्यो शक्तिले गर्दा म यहाँसम्म आइपुगेँ भन्नुभएको छ। खास यो कसरी पत्ता लाग्यो यसबारेमा केही बताइदिनुहोस् न।
त्यो 66 साल चैत्र 14 गतेको शनिबारको दिन मलाई चाहिँ त्योभन्दा पहिला 3 महिना पहिला सपना दीक्षा दिनुभएको थियो यहाँबाट। त्यस पछाडि म घरदेखि यहाँ आउन साह्रै चाहिँ इच्छा भएको कारणले म यहाँ आएँ। यहाँ आउँदाखेरि यो शिवलिङ्ग भन्ने त मैले देखेको थाहै थिएन, तर यहाँ आएर छुँदाखेरि मलाई कमाएर लगेर तलतिर त्यो जुन चाहिँ सुरुवात गर्ने जो उही तलतिरबाट हो, त्यहाँ गएर मलाई काम छुटिसकेपछि राम त यहीँ रहेछन्, प्रकट रहेछन् भनेर चाहिँ मैले भने। त्यस पछाडि पर्दा वायर दिए झैँ छ्वाङ्ग 5वटा बत्ती बलेका छन्। तर त्यस मौका मैले चाहिँ त्यहाँका चाहिँ मूर्तिहरू तिनी सबै पुरै देख्न पाएँ। त्यहाँबाट माथि यहाँ गुफाभित्र पस्नको लागि सबै डराउने, यहाँ आउँदाखेरि डर लाग्ने त्यस्तो थियो। जसै त्यहाँबाट यस्ता यस्ता देवताहरू छन्, मूर्तिहरू छन् भित्र भनिसकेपछि त्यहाँभित्र प्रवेश गरेर जाँदाखेरि भित्र शिवका मूर्तिहरू, सत्यदेवीका मूर्तिहरू, सीतारामका मूर्तिहरू, दाहिने देब्रे शङ्खहरू, नागहरू, नागपोखरीहरू, विभिन्न किसिमका मूर्तिहरू त्यहाँ भेट्न पाएँ मैले। सीता चाहिँ भूमिगत भएको ठाउँ छ, नागपोखरी छन्, शङ्ख छन्, हनुमान छन्, गणेश छन्, विभिन्न चाहिँ देवी देवताका मूर्तिहरू मैले फेला पार्दा मैले चाहिँ त्यसरी फेला पारेको। त्यसो गर्दाखेरि यो गाउँलाई प्रचार प्रसार नजिकलाई भयो। त्यसो गर्दाखेरि यहाँ 2-4 वर्ष घुर्चो लाग्यो, यहाँ भक्तजन साह्रै आए। पुण्य लाभ चाहिँ यहाँ के बताउनु भएको छ भने यहाँ कुनै पनि रोग लागेको मान्छे यहाँ 3 चोटिसम्म आएर चाहिँ यहाँ पानी मैले दिने हो भने त्यो रोग चाहिँ निम्टन्ट हुन्छ भन्ने एउटा प्रमाण चाहिँ मलाई दिनुभएको छ यहाँका चाहिँ मन्दिरका मूर्तिहरू भनौँ, मूर्तिहरूले। त्यसमा चाहिँ अलिक ओझेलमा पऱ्यो कि जस्तो मलाई यहाँ महसुस भएको छ। वारिपारीका छिमेकी गाउँले त यहाँ सहयोग गरि नै रहनु भएको छ, तर अलिक बाहिर प्रचार प्रसार नहुनाको कारणले यहाँ चाहिँ अलिक ओझेलमा पऱ्यो जस्तो मलाई लाग्छ।
सपनामा एउटा यहाँलाई एउटा आभास भयो र सपनाको माध्यमबाट सपनामा केही देखेको हुनाले त्यसपछि यहाँ आएर मैले यो पत्ता लगाएँ भन्नुभएको छ।
सपनामा हेर्दाखेरि त सपनाको कुरो हो, कसैले विश्वास पनि गर्दैनन्, कसैलाई विश्वास पनि हुन्छ। मलाई त अब पूर्ण विश्वास छ। त्यसो गर्दाखेरि अब सत्यदेवी आएर मलाई तँलाई यस्तो यस्तो मिल्ने छ भनेर भन्नुभयो। अब कहाँ हो के हो मलाई अब सपनाको कुरो पत्ता थिएन, जसै यहाँ मिलेपछि यही हो त भन्ने मलाई अनुभव चाहिँ त्यो भयो। तर यो एकदम एकदम महत्त्वपूर्ण ठाउँ मान्छु मैले। यहाँको छिमेकीले देखेकाले मानेका छन्। एकदम राम्रो पुण्य लाभ हुने ठाउँ हो यो। भक्तजन आएर यहाँ दर्शन गर्ने, यहाँ आएर चाहिँ दर्शन गरेपछि पुण्य लाभ चाहिँ दिन अब चाहिँ पाउने अवसर छ यहाँ।
अहिले त यहाँ भौतिक पूर्वाधार संरचना पनि बनेको देखिन्छ। खास गरेर यहाँ अहिलेसम्म के कस्ता कार्यक्रमहरू गर्दै आउनु भएको छ?
सुरुमा त हामीले हप्ता हप्तामा भजन कीर्तन राख्ने, भक्तजन आउने, मैले बुधबारको बुधबार यहाँ बिहान चाहिँ धुपबत्ती गर्न आउने, त्यसरी चाहिँ मैले चलाएको थिएँ। अहिले अवस्थाले गर्दा अलिक बुढौली अवस्था हुँदा अलिक केही कम, मबाट कम छ अलिकता, त्यति मात्रै हो। नत्र भने यहाँ मैले निरन्तर यहाँ अब हप्ताको एकचोटि हामीले भजन कीर्तन यहाँ उठेको पैसा जो भेटी जो चाहिँ यहाँ सहयोग गर्ने दाताहरूले दिएको चाहिँ भेटीले हामीले यहाँ पर्खाल लगाइयो, यहाँको चाहिँ घेराबन्दी गराइयो, त्यहाँबाट अडिग गराइयो, त्यस्ता त्यस्ता खर्च गरियो। त्यस पछाडि यहाँ फेरि प्रचार हुँदै गयो।
गाविसबाट उति बेला गाविस पुरा थियो, गाविसले पनि पैसा हालिदिएर त्यहाँ सिँढीहरू बनाइयो।
खास गरेर यो गुफा पहिला कसैलाई पनि थाहा थिएन। अब यहाँले यहाँ आएर शिवलिङ्ग छोएँ अनि त्यसपछि मलाई एउटा शक्ति प्राप्त भयो भन्नुभएको छ। खास गरेर यहाँ अब यस्तो यो विकट ठाउँमा त्यति बेला त एकदम झाडी थियो, केही पनि थिएन होला। यस्तो ठाउँमा तपाईँलाई अब यहाँ शिवलिङ्ग छ भनेर त्यो कसरी थाहा पाएर आउनुभयो त?
त्यो त सर अब शक्तिको निर्भर, यहाँ यस्तो छ भनेर चाहिँ उहाँले भनिदिनु भयो। म चाहिँ पहिला डर लाग्थ्यो, म त्यस दिन मलाई डर भएन, एकदम शान्तपूर्वक आएँ म यहाँ। त्यसरी आउँदाखेरि यहाँ छुन बित्तिकै म तलतिर झरेँ काम्दै, तलतिरबाट चाहिँ यहाँ भित्रको पुरै पत्ता लागेको मैले त्यही दिन त्यसरी पत्ता लागेको। 5वटा बत्ती बलेको यो थुम्का हो, यसरी उतातिर त्यो डुम्का हो त्यहाँ।
ए पाँचवटा बत्ती बोलेको है,
म आएर यहाँ काम्दाखेरि त 5वटा बत्ती बल्यो झिलिलिली, त्यहाँ त छ्याङ्ग पर्दा वारे चाहिँ भयो। हजुरले एकदम यहाँ टेकेर हेर्नु, यहाँको जल दिएर त मैले 3-4 जना जति मान्छेहरूलाई सन्चो भयो।
अचम्म रहेछ।
ग्यास्ट्रिक भएर हामीलाई चाहिँ खानै पचेन, यो रुचेन भनेर चाहिँ मैले दिएपछि तिनीहरूलाई सन्चो भयो। तर चाहिँ यहाँ के छ त भने यहीँबाट जो त्यो सन्चो भएपछि 500 रुपियाँ दिने भन्ने चाहिँ मेरो भनाइ, यहाँ मागेको पनि त्यही।
निकै नै रोचक र पुरातात्विक महत्त्व बोकेका यस्ता सांस्कृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र प्रचार प्रसार गर्नमा स्थानीय निकाय, गाउँपालिका, नगरपालिकाहरूले विशेष चासो दिई यस्ता स्थलहरूको प्रचार प्रसार र संरक्षण गर्नु अत्यन्तै जरुरी देखिन्छ।
त्यतै भित्री आएर दुईवटा पोखर छन् उहाँ तल, एउटा चाहिँ धार हुन्छ शेष नाग, मन्टै मन्टा भएका नाग।
त्यति
यो पशु
टाउको भयो।
यो शिर भयो, यो जिब्रो भयो, यो यतातिरको आङ।